शिक्षा मन्त्रालयले 2 वर्ष अगाडि पर्याप्त जग्गा र सुरक्षित स्थानमा रहेको बाल शिक्षादेखि कक्षा 12 सम्म सञ्चालन भएका सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउने मापदण्ड तयार गरेको थियो। तर 2 वर्षसम्म पनि नमुना विद्यालय बनाउनका लागि मापदण्ड पूरा भएका विद्यालय पनि छनौटमा नपर्दा शिक्षा मन्त्रालयको यो योजना योजनामै सीमित भइरहेको छ। 1000 नमुना विद्यालय बनाउने लक्ष्य लिए पनि अहिलेसम्म जम्मा 222 विद्यालय मात्र छनौट भएका छन्।
हामीले 222वटा छानेका छौँ। 222वटा छानेर त्यसो गुरु योजना बनिसकेको छ। अर्को केही विद्यालयहरू हामी अहिले स्थलगत भेरिफिकेसनमा छौँ।
अहिले नेपालमा 35,601 सामुदायिक विद्यालय छन्। 222 छनौटमा परेको विद्यालयमध्ये अधिकांश विद्यालय गण्डकी प्रदेशमा छन्। छनौटमा परेका विद्यालयहरूले गुरु योजना तयार गरे पनि मन्त्रालयले विनियोजन गरेको बजेट हालसम्म निकास नहुँदा नमुना विद्यालयको योजना कार्यान्वयनप्रति शङ्का उत्पन्न हुन थालेको छ।
अहिलेसम्म बजेट विनियोजन नहुँदा कतै यो नमुना योजना घोषणा मात्रै गरिदिने अनि भोलि काम चाहिँ कार्यान्वयनमा चाहिँ नआउने भनेर एउटा लालिपप देखाए जस्तो पो हो कि भनेर हामी चाहिँ अहिले निराशातर्फ हामी चाहिँ हुन थालेका छौँ।
शिक्षा मन्त्रालय र स्थानीय तह बीचमा मतान्तरणका कारण विद्यालयको योजना कार्यान्वयनका लागि बजेट निकासाको समस्या देखिएको छ। स्थानीय तहले नमुना विद्यालयको गुरु योजना बनाएर शिक्षा मन्त्रालयमा पठाएपछि मात्रै मन्त्रालयले बजेट निकास गर्ने भएकाले समस्या परेको स्थानीय तहका प्रतिनिधिहरूको भनाइ छ। तर मन्त्रालय भने बजेट निकासा गरिसकेको दावी गर्छ। यसरी शिक्षाको गुणस्तर उकास्ने एउटा सकारात्मक कदमको कार्यान्वयनमा सरकारी दुई निकायबीच विवाद हुनु दुर्भाग्य हो। क्यामेरामा निरञ्जन थापाको साथमा सबिना पौडेलको रिपोर्ट।